स्मार्ट वाच त किनियो, तर टाइम सेटिङ कसरी मिलाउने? उस, म तनावमा छु। अब स्मार्ट वाचको लागि टाइम सेटिङ कसरी गर्ने भन्नेमा ढुक्याउनुहोस्। म तपाईँलाई स्मार्ट वाचको टाइम सेटिङहरू मेरै टिकटक र युट्युबबाट म तपाईँहरूलाई भिडियो बनाएर देखाउनेछु, तर फलो अवश्य पनि गरिदिनुहोस् ताकि यस्ता कुराहरू तपाईँले नजाने कुराहरू मेरो भिडियोबाट सिक्न पाउनुहुन्छ। ल सुरु गरौँ आजको टाइम सेटिङ। मेरो मोबाइलमा चाहिँ टाइम सेटिङ 11:13 भएको छ भने स्मार्ट वाचको टाइम भनेको 14 बजेर 3 मिनट गएको छ। यसलाई अब हामी टाइम सेटिङमा कसरी बदल्ने? मेरो आइटेलको स्मार्ट वाच आएको छ ISW011 को। अब टाइम सेटिङ कसरी गर्ने? हामीले पेपर पनि हेरौँ। पेपर बुकमा स्क्रिन वाच एउटा देखाएको छ, जसमा एउटा पहेँलो पहेँलो कलरको देखाएको छ, हो त्यसलाई नै हामीले पछ्याउँदै जाने हो। र मेरो मोबाइल खोलेँ। मोबाइल खोलेपछि यसको जुन स्क्रिनमा देखाएको छ त्यो एप्स डाउनलोड गर्ने। मैले डाउनलोड गरिसकेको छु। डाउनलोड गरेपछि यहाँ जिमेल आइडी एकाउन्ट माग्छ, जिमेल एकाउन्ट चाहिँ हामीले पुरा गर्ने। यदि जिमेल एकाउन्ट छैन भने नयाँ एकाउन्ट बनाएर पनि तपाईँले पुरा गर्नुपर्नेछ। एकाउन्ट लगइन गर्ने। एकाउन्ट लगइन गरिसकेपछि केही समय वेट गर्ने। एप्स खोलिसकेको छ। अब सर्च गरेर जो एउटा तलको आइकन हुन्छ स्मार्ट वाचको घडीको, त्यहाँ क्लिक गरेपछि यो लोगो आउनेछ। त्यहाँ क्लिक गर्ने ड्यासबोर्डमा गएर र यहाँ राइट ओके भइसक्यो। हाम्रो स्मार्ट वाच इजिली सजिलै डाउनलोड भइसक्यो। फुल भिडियोको लागि चाहिँ मेरो युट्युब च्यानलमा पनि राखेको छु। यसरी छोडिदिनुहोस्। हाम्रो ब्लुटुथ पनि अन हुनेछ, केही समय लाग्नेछ। हाम्रो पनि टाइम मिलिसकेको छ। स्मार्ट वाचमा आएको टाइम र मोबाइल आएको टाइम कनेक्ट टु कनेक्ट भइरहेको छ। यसरी भिडियो हेर्दै जानुहोस्, फलो र सब्सक्राइब पनि गरिदिनुहोस्। Thank you watching for my video.
घर पुगिसकेँ।